बालेनको कुर्सी रवि लामिछानेले कहिले खोज्छन् त अब?
उसलाई आफ्नै बोझले खोज्छ। उनको दुश्मन उनको मौनता नै उनको दुश्मन हो, मौनता नै हो।
बालेनको दुश्मन मौनता हो। त्यही मौनताको कारणले एक दिन बालेनको कुर्सी खोसिन्छ।
खुसी हुन्छ उनलाई, नबोली नबोलिकन अर्कोले भ्याइदिन्छ, अर्कोले भ्याइदिन्छ परिस्थितिले।
नबोल्दा नबोल्दै त्यो कुर्सी खुस्किया थाहै पाउँदैन बालेन।
मैले भनिहालेँ नि, आज त्यहाँ कक्रोचलाई निस्तेज गर्न सक्यो मोदीले भनेदेखि
भने बालेनको कुर्सी गयो।
बालेन कि त सचिनुपर्छ कि कुर्सी गयो। र आज त्यहाँ चाहिँ बालेनको सन्देश के लिएर गएको छ? सन्देश लिएर गएको छैन भने अब गएको छैन भनेदेखि मोदीले भेट्दै भेट्दैन बालेनलाई।
पनि गयो। बालेनलाई भन्दा नि शिशिरलाई।
होइन, शिशिरलाई त भेट्ने भनेको छ अघि, अब त्यहाँ सन्देश त दिनु पर्यो नि त।
ए अँ भनेको बालेनको भारत भ्रमणको सन्देश।
नभएदेखि अहिले मोदीले शिशिरलाई भेटेन भनेदेखि त्यसपछि चाहिँ मान्छेले भन्न पाउँछन् नि त, बालेनलाई चाहिँ यसले हटायो भनेर, मोदीले नै हटायो भने चाहिँ हटाउने त स्वतन्त्र पार्टीले नै हो नि। यो कस्तो छ भनेदेखि जब मान्छेले हावा कता चल्छ नि होइन, त्यही अनुसार चङ्गा उडाउँछ। हावाको विपरीत तपाईँ चङ्गा उडाउन सक्नुहुन्न होइन, उडायो भनेदेखि त्यो उड्दै उड्दैन। अब यो 182ले कम्तीमा पनि हावा कता चलेको छ त्यो बुझेको हुन्छ। र जो बहुमतपट्टि लागेन या हावापट्टि लागेन भने तिनीहरूको चाहिँ जुन गति अहिले यी मान्छेहरूको भएको छ तिनीहरूको चाहिँ जन्मकुण्डली खोलेर चाहिँ अनि तिनीहरूमाथि चाहिँ आउने परिवर्तनले चाहिँ तिनीहरूलाई मास्नपट्टि लाग्छ। किन मास्नपट्टि लाग्छ भने तिनीहरूलाई त जिम्दो छोड्नै हुँदैन नि। पोलिटिकली फेरि गोलीले हान्नु भनेको होइन, तिनीहरूलाई पोलिटिक्सबाट बाहिर नगरिकन फेरि एउटा दुश्मन त त्यहाँ खडा गर्दैन नि।
अब मोदीले आज शिशिर खनाललाई भेट्ने भएदेखि के रविलाई दिएको जत्तिकै समय, टाइम र सम्मान, इनर्जी जम्मै दिएर शिशिर खनालसँग पनि कुरा गर्छन् होला त मोदीले आज?
अब त्यो जयशङ्करसँग कस्तो कुरा हुन्छ, यिनको एटिट्युड के हो, त्यो त उसले त मोनिटर गरिराखेकै हुन्छ। मलाई लाग्छ यहाँ जयशङ्करसँग कुरा गरेको उसले म स्क्रिनमा हेरिराखेको हुन्छ मोदीले,
मोदीले त्यही अनुसारले भेट गर्छ मोदी।
होइन? त्यही अनुसारले आफूले प्रस्तुत हुन्छ। उनीहरू त गाली गर्नु पर्यो भने पनि हाँसी हाँसी गाली गर्छ नि, तर्साउनु पर्यो भने पनि हाँसी हाँसी गर्छ नि। हाम्रा नेपालीले बुझ्दैन। हामीले कसरी त्यो उनको स्ट्याटस हामीले विश्लेषण गऱ्यौँ, भरे त्यो आउने बित्तिकै आउनुहोस्, त्यो पनि हामी विश्लेषण गरिदिउँला। कुन ठुलो कुरा भयो र? अब अहिलेको जमाना तपाईँ एआईमा फिड गर्ने बित्तिकै तपाईँलाई एक किसिमको चाहिँ ऊ आउँछ, एन्सर आइहाल्छ, हो कि होइन? त्यही उसबाट हेरी हेरिकन सांसदहरूले चाहिँ प्रश्नहरू र भाषण गरेको भनेर के होइन, च्याट के भन्छ, च्याट जिपिटी होइन, त्यस्तै त हो नि यो दुनियाँ।
आइरहेछ च्याट जिपिटी। च्याट जिपिटी। भनेको मोदीसँग शिशिर खनालको भेट चिया खाने सम्मको मात्रै त हुँदैन।
होइन, उसको त टुङ्गेरै आएको हुन्छ। मोदीले उसलाई चाहिँ किन दिएको हो, के अरे होइन, रविलाई चाहिँ किन एक घन्टा कुरा, एक घन्टा चाहिँ हुँदैन उसँग शिशिरसँग, एक घन्टा किन दिएको हो भनेदेखि एउटा स्पष्ट सन्देश दिनु थियो।
शिशिरलाई भेट शिशिरसँग।
त्यो सन्देश चाइनालाई दिनु थियो, अमेरिकालाई दिनु थियो, र अमेरिका र चाइनालाई दिइसकेपछि त्यसको असर यहाँ सरकारलाई पर्छ, त्यो थाहा छ मोदीलाई। अब यो
शिशिरलाई भेटेर चाहिँ कसलाई सन्देश दिनु खोजेको त्यसो भए?
शिशिरलाई भेट्नको लागि शिशिरको कुरा सुन्नलाई बोलाएको हो होइन उसलाई, किनभनेदेखि यो बडा विचित्रको भेट छ क्या। पहिले यसको एनाउन्समेन्टै थिएन। ऊ के अरे रवि आउनुभन्दा एक दिन अगाडि एनाउन्स भयो।
मात्रै अनाउन्स भयो।
यहाँ एनाउन्स हुँदा शनिबार भनेको थियो, आज जानुपर्ने, हिजै गएको छ।
त्यसको पनि हामीले व्याख्या गरिसकेको छ। अब तिमीहरूलाई पार्टी प्रेसिडेन्टलाई जे भनेको छ त्यो मान्छौ भने ठिक छ, होइन भने आफ्नो बाटो ल्याऊ भन्छ, सिधै भने।
भनेको दुवै पक्षको कुरा सुन्न खोज्यो मोदीले। रविको त सुनि नै गयो, रविको विचार के हो, रविले गर्न खोजेको के हो भने थाहा पाइहाल्यो। अब बालेन पक्षबाट शिशिर खनालले के भन्छ, दुईटाको कुरा सुनेर कुनलाई अँगाल्दाखेरि अझै फाइदा हुन्छ त्यसलाई अँगाल्छ मोदीले।
फाँसीको सजाय सुनाएको जुन अपराधी हुन्छ, हो कि होइन, त्यसलाई जेलरले लास्टमा के सोध्छ?
अन्तिम इच्छा के छ?
त्यही सोध्ने त
अन्तिम इच्छा सोध्नलाई मात्रै हो कि विचार के छ भनेर बुझ्नलाई हो?
हो त नि। अन्तिम विचार के हो? तिमीहरू यतिकै चल्ने विचार छ कि हाम्रो चाहिँ परराष्ट्र नीति, हाम्रो रक्षा नीति अनुसार तिमीहरू सहकार्य गर्न तयार छौ कि छैनौ सोध्ने त्यति त हो नि। त्यो रविलाई भनेरै पठाएको छ, रविसँग सल्लाह गर भनेर भनिदिन्छ। त्यसपछि शिशिरले त्यो खबर लिएर आउँछ, यहाँ बहुमत एकतिर जान्छ, सिद्धिगयो नि कुरा। त्यो
त्यसपछि बालेनको खैरियत छैन।
अब लाइनमा आएन भने मैले भनिहालेँ नि, यो जुन चाबीवाला गाडी हुन्छ नि कुदाउने, अघि केहीमा ठोकिएर अर्कोतिर लाग्छ, तपाईँले सिधै पठाउनु भयो, त्यहाँ एउटा ढुङ्गा भयो या केही बाधा भयो भने त्यो फर्किन्छ, अनि फेरि जसको गाडी हो त्यसलाई सिधा राखिदिन्छ अनि फेरि चल्छ। यिनीहरू त्यही नै हो नि।
अब फेरि हिजोतिरबाट नेपालमा अर्को एउटा नयाँ पार्टीको जन्म हुँदैछ। दुर्गा प्रसाई र राप्रपाबाट फुटेर आएका धवल शमशेर मिलेर चाहिँ एउटा नयाँ शक्ति, नयाँ पार्टी बनाउने भनेर जुन कसरत गरिरहेका छन्, अब त्यसलाई पनि एउटा राष्ट्रिय शक्तिको रूपमा निर्माण गर्ने भन्ने दुर्गा प्रसाई र धवल शमशेरको योजना पनि छ। कतिपय चाहिँ हाँसिरहेछ, अब तिमीहरूको पार्टीले हुनेवाला केही छैन पनि भनिरहेछन्। त्यो पार्टीको उद्देश्य चाहिँ के रहेछ अहिले? दुर्गा प्रसाईहरूले खोल्न आँटेको पार्टीको उद्देश्य के रहेछ?
यो पनि भू राजनीतिको एउटा गोटी हो क्या, कार्ड हो अघि।
कार्ड हो।
अब यो चिज चाहिँ अस्तिको फागुन 21 गतेको चुनावमा एउटा सानो भए पनि एउटा नयाँ पार्टी आएको थियो हर्कको, हो कि होइन?
हो हो।
त्यो चाहिँ जनताबाट चाहिँ एक नम्बरको नयाँ पार्टीमा स्वतन्त्र पार्टी, त्यसपछि
दोस्रोमा अर्काको।
नयाँ पार्टीमा चाहिँ पुराना पार्टीहरू त तिनवटा त आइ नै गए, चारवटा आइ नै गए, नयाँ पार्टीको रूपमा विकल्पको रूपमा दिएको थियो। त्यो हर्कले बुझेन, हर्कका समर्थकले पनि बुझेन। अघि हामीले त हर्कको लागि भोट पनि मागिदिएको, मैले त्यतिखेरै भनेको थियो राष्ट्रिय रूप ल्याऊ, तिमी राष्ट्रिय पार्टी भएको छौ। त्यो अहिले हर्कले राष्ट्रिय रूप लिन सकेको भए र त्यस अनुसारले आफ्नो क्यारेक्टर डेभलप गरेको भए, इमेज डेभलप गर्न सकेको भए, जुन पहिलो चाहिँ उपसभामुखलाई चाहिँ दिए उनले तराईको एउटा पिछडिएको जातको एउटा महिलालाई, त्यो पनि जेनजी उमेरको महिलालाई दिँदाखेरि उनको जुन हाइट बढेको थियो, अहिले त्यो आफ्नै कारणले जसरी बालेनको जुन यो मान्छेसँग सम्बन्ध हो,
हो हो। जसरी बालेन नबोलेर बिग्रियो, हर्क त्यसै गरी बोलेर बिग्रियो।
बोलेर मात्रै होइन, आफ्नो त्यो जुन सीमित सोचाइमा परे, दुनियाँ योभन्दा धेरै बाहिर माथि छ। राष्ट्रिय राजनीति गर्नको लागि भू राजनीति बुझ्नुपर्छ। भू राजनीति अनुसार नचल्ने हो भने अहिले राष्ट्रिय नेता हुन मिल्दैन। अघि त त्यो शक्ति अहिले ठुलो शक्ति बालेन विरोधमा छ। बोर्डरका 100 रुपियाँवालाको काण्डले त्यो छ। यसपालि कृषकहरूले मल पाउने एकदम रेयर चान्सेस छ, होइन? पाइहाल्यो भने पनि खेतीको मध्यमा पाउँछ, त्यसले कति नोक्सान पर्छ त्यो थाहा छैन। र पाइहाल्यो भने पनि सस्तो पाउने कुनै लक्षण छैन, होइन? त्यस हिसाबको उनीहरूले आफ्नो बन्दोबस्त गरेकै छैन। हामीले त सुशीलाकै टाइममा प्रधानमन्त्री हुँदाखेरि नै यो कुरा गरिहाल्नुपर्छ भारतसँग, किनभने हाम्रो सप्लाई चेनै त्यहीँबाट छ भनेर मैले भनेको थिएँ। त्यस बेलामा सुशीलाजीको पालोमा कुरा गरेको भए अहिलेसम्म कृषकको घर घरमा मल पुगिसक्ने थियो।
कृषकहरू रुष्ट छन्, कृषिमा आधारित श्रमिकहरू, किनभने कृषकले मात्रै खेती गर्दैन नि, उसँग त 10 जना 20 जना धान रोप्ने त चाहिन्छ नि, तिनीहरूलाई त बनी दिएको हुन्छ नि त, दिहाडी दिएको हुन्छ, तिनीहरूलाई असर पर्छ।
हो।
यसपालि यो जुन विकास निर्माण छ, निर्माण व्यवसायहरूको काम हुने मैले छाँट देखेको छैन, किनभने सबै चिज महँगो भएको छ, सामान पाउँदैन, तपाईँसँग बिटुमिन पाउँदैन, अरू चिज नपाउला। अहिलेको सप्लाई सिस्टम अहिले पुनर्स्थापित भइसकेको छैन दुनियाँमा, हामीलाई बाहिरबाटै सबै चिज आउनुपर्ने। त्यसमा आधारित 20 लाख श्रमिकहरूलाई असर परेको छ। यो 75 लाख जो चाहिँ बचतकर्ता छ तिनीहरूले यो सरकारबाट पैसा पाउने कुनै लक्षण देखेको छैन, किनभने उनीहरूले डिक्लेयर गरेको कार्यक्रम नै अगाडि बढेको छैन। आजको न्युजमा यो होल्डिङ सेन्टरमा राखेका पनि कति कति दिन भइसक्यो, 41 दिन भयो भनेर पेपरमा आइराखेको थियो।
हो।
उनीहरू नै अन्यलमा छ, उनीहरूसँग कुनै सम्पर्कै छैन सरकारी अथोरिटिजहरूको। भनेपछि त सबैतिरबाट अन्यलको अवस्थामा ठ्याक्कै आक्रोश चाहिँ आइसकेका छैन, तर निराशा चाहिँ चारैतिरबाट छ। त्यसलाई सम्हालेर एकजुट पारेर चाहिँ अगाडि बढ्नको लागि अहिले विकल्पको रूपमा अहिले धवल शमशेर र दुर्गा अगाडि बढेका छन्।
दुर्गा।
त्यो भू राजनीति बुझेर पनि बढेका छन्।
दुर्गाले भन्दै थिए क्या, हाम्रो आन्दोलन हाइज्याक गरे हो यिनीहरूले, हामीले बसाएको घर जगमा अरू यिनीहरूले घर बनायो, अब हामी नै बसाउने हो भन्ने कुरा गर्दैछन् दुर्गाले।
ठिक छ त, उनले हाइज्याक गरेको वापस ल्याउनु पर्यो नि, होइन? वापस ल्याउनको लागि तपाईँको छोरोलाई कसैले अगुवा गर्यो, किडन्याप गर्यो भने कि त शक्तिले त्यसलाई ल्याउनु पर्यो, कि त तपाईँले ऱ्यान्सम मनी तिर्नु पर्यो, उसले मागेको पैसा।
यो राजावादी शक्ति हो नि त यिनीहरूको त, राजावादी शक्ति नै गर्नु खोज्या हो दुर्गाहरूले त। राजावादी शक्ति अघि सार्ने भू राजनीतिक खेल के छ र अहिले?
होइन, राजावादी राज संस्थाको शक्ति के हो मलाई लाग्छ कसैले बुझेको छैन। अघि म त कराएको वर्षौँ भइसक्यो। राज संस्थाको शक्ति देशको एकता कायम गर्नलाई हो। त्यो चिज कुनै पार्टी कुनै सङ्गठनले अगाडि बढाएको छैन, राजा ज्ञानेन्द्रले पनि बढाएको छैन। त्यो राष्ट्रिय एकताको प्रतीक र शक्ति अगर नहुँदो हो त 104 वर्षसम्म राणाले आफ्नो हातमा, जङ्गबहादुरले आफ्नो हातमा शासन लिएर मोहन शमशेर लास्ट राणा प्राइम मिनिस्टरले छोड्दासम्म पनि राजालाई, राज संस्थालाई हटाउन सकेन। राजालाई चाहिँ हटायो नि त, राजाको सबै पावर त आफैले होइन, राज संस्था हटेन, राज संस्था हटेन।
शक्ति हटायो, राजा हटाएन।
त्यो शक्ति राजा ज्ञानेन्द्रले पनि बुझेको छ कि छैन मलाई थाहा छैन, नभए उनले भन्नुपर्ने हो, त्यो गर्नुपर्ने हो। यो अब दुर्गाहरूको त भर्खर भर्खर सुरु भएको छ, त्यो चिज दुर्गाहरूले बुझुन् अघि। र मेरो सल्लाह दुर्गा भाइहरूलाई के छ भने राजा बनाउन सजिलो छ, राजा हुन चाहिँ गाह्रो छ। राजा हुनको लागि कि त बलै चाहिन्छ कि त पूर्ण समर्थन चाहिन्छ। तर राजा बनाउनको लागि चाहिँ तपाईँ लाग्नुभयो भने तपाईँलाई चारैतिरबाट चाहिँ सहयोग हुन्छ, किनभने त्यो निष्पक्ष देखिन्छ। किङ हुने कि किङ मेकर हुने, फेरि मैले राजा ज्ञानेन्द्रलाई ल्याउनु भनेको होइन, आफै प्रधानमन्त्री हुने कि देशलाई एउटा योग्य सक्षम व्यक्ति दिने भनेको मतलब आफै प्रधानमन्त्री हुने कि एउटा जेनेरेसनलाई अगाडि बढाउने, त्यसमा यो नयाँ सङ्गठन पार्टी जेसुकै भन्नुहोस् त्यसको सफलता त्यसैमा आधारित छ।
भनेपछि हर्क साम्पाङले चाहिँ त्यो जति पनि सम्भावना सबै गुमाएकै हो होइन त? हर्क साम्पाङले, हर्क साम्पाङको बुद्धि नपुग्दाखेरिमा उहाँले ठुलो सम्भावना गुमाउनु भयो राजनीतिक रूपमा।
गुमाएको हो नि, किनभने उनलाई गुमाएको हो नि, उनका समर्थकले पनि गुमाएको हो नि। अहिले सुदन किराँती अगाडि बढेका छन् अघि, त्यो सुदन किराँतीलाई नै त्यहाँ मुख्यमन्त्री भनेर अहिलेदेखि भन्नुपर्ने काम के थियो?
हो, हर्कको पार्टीमा।
त्यो त एउटा समुदायको, एउटा जातिगत पार्टीको चाहिँ नारा जस्तो भयो नि त। जुन हाइट पाएको थियो उपसभामुखमा, त्यो हाइट सुदनको नाम लिँदाखेरि, सुदन किराँतीको नाम लिँदाखेरि त्यो घटेको छ, म भन्दैछु नि।
उहाँले त प्रत्येक ठाउँमा तोकिसक्नु भएको छ त, मेयर पनि तोकिसक्नु भएको छ, मुख्यमन्त्री तोकिसक्नु भएको छ।
त्यही चिज त म गल्ती भयो भन्दैछु त। जनतालाई पो अप्सन दिनुपर्ने छ, जनतालाई जित्नुपर्ने हो नि। मैले सुरुदेखि नै भनेको राष्ट्रिय पार्टी भइसकेपछि राष्ट्रिय राजनीति गर्नुपर्छ।
मभन्दा ठुलो कोही छैन भन्नुहुन्छ, म पार्टीको अनुशासन समिति छ कि छैन भन्दाखेरि त्यसको हेड मै हो, मैले जे भने त्यही हुन्छ भन्नुहुन्छ। किमजोङ बनिसके तपाईँ भन्दाखेरिमा हो म बनिसकेँ भन्नुहुन्छ।
अब त्यही मैले भनिहालेँ नि, राजा हुन गाह्रो छ, राजा बनाउन सजिलो छ। अघि मेरो दुर्गा भाइलाई यही सल्लाह हो। अब म धवल शमशेरजीसँग त मैले भेटेको छैन, अहिलेसम्म जिन्दगीमा भेटेको छैन। तपाईँहरू नयाँ नेतृत्व दिनपट्टि लाग्नुहोस्, नेतृत्व लिन गाह्रो छ।
अहिले हर्क साम्पाङको कुरा गर्दा चाहिँ हर्क साम्पाङको एउटा भिडियो निकै भाइरल भएको छ। हर्क साम्पाङले ट्राफिक नियम उल्लङ्घन गरेर हेलमेटको फित्ता खोलेर एक हातले मोबाइलबाट भिडियो बनाउँदै एक हातले बाइक चलाएको भिडियो पोस्ट गरेका थिए। एकछिनपछि हर्क साम्पाङको एक्सिडेन्ट भएछ, दुर्घटना भएछ, हर्क साम्पाङको चोटै चोट लागेको भिडियो पनि हर्क साम्पाङ आफैले सार्वजनिक गर्दै थिए। एउटा जिम्मेवार पदमा बसेको मान्छेले त्यसरी ट्राफिक नियमको ठाडो उल्लङ्घन गर्दै भिडियो बनाएर एक्सिडेन्ट गरेको भिडियो पनि आफैले हाल्ने, यो चाहिँ के नेतामा हुनुपर्ने गुण हो हर्क साम्पाङको यो?
हर्क साम्पाङ र यो स्वतन्त्र पार्टीका सांसदमा मैले केही फरक देखेको छुइनँ। यी नयाँ आउने जति हर्क पनि, हर्कको पार्टी पनि त नयाँ नै हो नि त, होइन? हरेक पोस्टको गरिमा हुन्छ
हर्क साम्पाङ सांसद हो कि भ्लगर हो भन्ने अहिले यहाँनिर
हो नि, त्यही म भन्दैछु त अघि।
प्रश्न उठिएको छ।
अब त्यो उनको पैसा कमाउने बाटो होला, त्यो आफ्नो ठाउँमा छ। तर के हो भाइहरूलाई म बताइदिउँ भने हरेक पोस्टको गरिमा हुन्छ। अहिले तपाईँहरू मसँग एउटा कार्यक्रम चलाउनुहुन्छ होइन, मैले आफ्नो गरिमा अनुसार आफूलाई प्रस्तुत गरिनँ भने मेरा भ्युवरहरूले मलाई गाली गर्छ, हो कि होइन? त्यसकारण पनि मैले आफ्नो उमेर, आफ्नो योग्यता सबैलाई राखेर विचार गरेर बोल्नुपर्छ। मैले अरू जस्तो बोल्न त मिल्दैन, होइन? भाइहरूले पनि मसँग प्रश्न गर्दाखेरि या जिज्ञासा राख्दा, हाम्रो त कार्यक्रम हो नि त, प्रश्नभन्दा पनि जिज्ञासा मतलब क्लियरिफिकेसन, त्यो राख्दाखेरि पनि तपाईँहरूले पनि त्यो चिज चाहिँ मेन्टेन गर्नु भएन भनेदेखि तपाईँका पनि दर्शकहरूले तपाईँलाई गाली गर्छन्, हो कि होइन? एउटा त्यस्तै च्यानलको एङ्करले मसँग त्यस्तै अलिकता अरू जस्तै बिहेभ गर्न थाल्दाखेरि त्यो च्यानलको एङ्करले गाली खाएको छ, आफ्नो हजुरबाउ जस्तो मान्छेसँग बोल्ने तमिज पनि छैन भन्ने कुरा आउँछ। त्यस कारणले गरिमा राख्नुपर्छ। प्रधानमन्त्री भइसकेपछि जुन पाए त्यो लुगा लाउनु हुँदैन, जुन पाए त्यो चिजको प्रचार गर्नु हुँदैन। प्रधानमन्त्री भनेको के हो भन्नुहुन्छ भने त्यसमा हरेक जाति, हरेक मान्छे, हरेक क्षेत्र, हरेक धर्म, हरेक भाषा भाषीहरूले आफ्नो रूप देख्न खोज्छ त्यहाँ। अनि त्यो रूप कस्तो हुन्छ भने एउटा राष्ट्रिय रूप हुन्छ क्या, राष्ट्रिय पोसाक हुन्छ, राष्ट्रिय भाषा हुन्छ, राष्ट्रिय मर्यादा हुन्छ। त्यो कायम गरेन भनेदेखि त्यो पोस्टको, त्यो उसको गरिमाको चाहिँ बरखिलाफ हुन्छ। त्यसलाई चाहिँ जेलेन्स्की भन्छन्।
त्यही त, त्यसरी गरिमा सिकाउने हर्क साम्पाङले आफ्नै गरिमा राख्न सकेन।
त्यही त अस्ति रविले जाँदाखेरि धन्न मोदीजीसँग भेट्दाखेरि चाहिँ दौरा सुरुवाल र टोपी लगाइदिए, हो कि होइन? नभएदेखि नेपालको रुलिङ पार्टीको प्रेसिडेन्ट हो नि त, त्यो बीजेपीको कार्यक्रममा जाँदाखेरि मधेसी लुगा लगाएर किन गएको? म पनि तिमीहरूकै हो भन्न गएको हो,
देश अनुसारको भेष गरे होला।
हो कि होइन? र उनले मोदीजीसँग कुन हैसियतले उनले निम्तो गरे? अघि मोदीजी ल रविको निम्तोमा आउने भए उसलाई आउँदाखेरि उसको सुरक्षा ट्रम्पको भन्दा कम छैन नि। उसको आफ्नै प्लेन आउँछ, उसको आफ्नै गाडी आउँछ, उसको आफ्नै सुरक्षा फोर्स आउँछ। त्यो यो सरकारले मान्छ कि मान्दैन? सरकारले त्यो अनुसारको चाहिँ व्यवहार गर्छ कि गर्दैन? उनले बुद्धि पुऱ्याएको भए प्रधानमन्त्रीको तर्फबाट चाहिँ एउटा मेसेज हुन्थ्यो, ल हाम्रो प्रधानमन्त्रीको तर्फबाट। उनी आफूलाई प्रधानमन्त्रीभन्दा ठुलो देखाउन खोजे, ती नै देखिन्छ यिनीहरूको चाहिँ कुरा मिलेको छैन भन्ने कुरा। र त्यसैले हतार हतार के अरे रवि ल्यान्ड गर्नुभन्दा पहिले यहाँबाट उडेर गयो। त्यो पनि त्यहाँ रविसँग भेट हुन्छ कि भन्ने त्यो पनि एभोइड गरेको हो नि। अगर शनिबार आज गएको भए रविले त परराष्ट्र मन्त्रीलाई भेट्थ्यो होला नि, प्राइम मिनिस्टरलाई पनि भेट्न जान्थ्यो होला। प्राइम मिनिस्टरले भेट दिन्छ कि दिँदैन, त्यो भेट दिनुपर्छ भनेर पठाएको हो नि त। यो यस्ता फुच्चे खेल खेलेर भू राजनीतिलाई बेकुफ बनाउन सक्नुहुन्न। अहिले तपाईँहरूलाई त कसैले बेकुफ बनाउन सक्दैन, तपाईँहरू म्याच्योर भइसक्नुभयो, तपाईँहरू हामी जस्ता हजारौँसँग कुरा गर्नुहुन्छ, म जस्ता, हो कि होइन? मभन्दा विद्वान विद्वानसँग तपाईँहरू कुरा गर्नुहुन्छ। तपाईँले भू राजनीति सिकिसक्नुभयो, हाम्रो प्रधानमन्त्रीलाई हामीले सिकाउनुपर्छ। लाजमर्दो कुरा।
हिजो रवि लामिछाने हँसिलो मुद्रा लिएर एयरपोर्टमा भारतबाट फर्किए। भारतबाट फर्किएर आइसकेपछि रवि लामिछानेले पत्रकार सम्मेलनमा बोल्दै भनेका छन्, तपाईँ भारत गएर आउनुभयो, अब बालेनको सरकार ढालेर तपाईँ प्रधानमन्त्री बन्ने होला नि भन्दाखेरिमा उहाँले मेरो त्यस्तो कुनै चाहना छैन, हाम्रो चुनाव अगाडिको लिखित सम्झौता जे छ त्यही हुन्छ भनेर भन्नुभयो। अहिले शङ्का पनि धेरैले के गर्दैछन् भने रवि लामिछानेले अब मोदीको आशीर्वाद पाएर प्रधानमन्त्री बन्दैछन्। हामीले पनि कुरा गरेका थियौँ, अब बालेनलाई चाहिँ रिप्लेस गर्छ, मोदीको आशीर्वाद पाइसके रविले भन्ने कुरा थियो। तर रवि लामिछानेले हिजो स्पष्ट सन्देश दिए, म त्यो दौडमा छैन भनेर। तपाईँले कसरी लिनुभयो?
अब पोलिटिसियनले बोल्ने कुरा यस्तै हो। रवि यो दौडमा छैनन्, त्यो हामीले सुरुमै भनिसक्यौँ। है, मोदीले पनि अहिले रविले सबै चिजबाट फारकत नपाइकन उसले यहाँ प्राइम मिनिस्टर रविलाई स्वीकार्दैन, किनभने उसको शक्ति नै भ्रष्टाचार मुक्त सरकार हो, भ्रष्टाचारी मुक्त सरकार हो उसको। त्यसकारण उसले त्यो गर्दैन। त्यो हामीले पहिले नै भनेको, हामीले जे भनेको त्यही लाइनमा रविले बोलेको छ। उनी छैनन्, भोलि गएर भू राजनीतिले यहाँ परिवर्तन खोज्ने बित्तिकै बालेन त रिप्लेस भइहाल्छन् नि। यस विषयमा हामीले मोदीले दिएको स्ट्याटस पनि हामीले डिस्कस गरिसक्यौँ। सायद हाम्रो कार्यक्रम जतिको डिटेलमा कसैले पनि त्यसको चाहिँ विश्लेषण गरेको छैन होला।
जस्तो सीमा सम्बन्धी कुरा रवि लामिछानेले त भनेका थिए, जानु अगाडि भनेका थिए सीमा सम्बन्धी कुरा म जोडतोडको साथ उठाउँछु। मोदीको अगाडि गएपछि रवि लामिछाने नतमस्तक भएछ। सीमाको सम्बन्धी कुरा त रविले उच्चारण पनि गरेनछन्। हिजो त्यहाँ प्रश्न गर्दा तपाईँ रवि लामिछाने जतिको मान्छे भारत भ्रमण जाँदाखेरिमा सीमा सम्बन्धी कुरा किन उठाउनु भएन भन्दाखेरिमा यो डिप्लोमेटिक कुराहरू, सीमा सम्बन्धी कुराहरू ढोल बजाएर हल्ला गरेर हुने कुरा होइन, यसलाई त गुपचुप चुपचाप गर्नुपर्छ भन्ने जस्तो कुरा गरे। चुपचाप घन्टी छाप भनेर आएको सरकारले सीमा सम्बन्धी कुरामा पनि चुपचापै गर्न खोजेको हो कि के हो?
चुपचाप गर्दाखेरि महाकाली घुम्यो, लिपुलेख घुम्यो, चुपचाप गर्दाखेरि त हो नि। अब यिनीहरूको चुपचापले के घुम्ने हो त्यो पछि बताउँला। तर भू राजनीतिले खेल्छ। आज भारतमा दुई तिनवटा चिज बडा महत्त्वपूर्ण हुँदैछ। त्यहाँ कक्रोच पार्टीको त्यहाँ आज आन्दोलन छ।
आन्दोलन हुँदैछ।
त्यो आन्दोलनमा भारतका विपक्षी दलका इन्डियन एलायन्स, अब इन्डियन एलायन्समा डिएमके छैन, टिएमसी भनेको उही ममता मात्रै हो, शिवसेना जस्तै हो। अब त्यसमा राहुल गान्धीको कङ्ग्रेस आइछ, के अरे समाजवादी पार्टीको अखिलेश छ, त्यसमा आरजेडीको के अरे लालुको छोरो छ, केजरीवाल छन्, यस्ता यस्ता मात्रै छन् त्यहाँ। र त्यसको पछाडि अमेरिकन डिप स्टेट छ। अमेरिका पनि नजानिनो हिसाबले त्यसको पछाडि छ है। हामीले हिजो पनि कुरा गऱ्यौँ, अमेरिकाले नै अहिले बङ्गलादेशको फेन्सिङ रोक्नको लागि उसले युएनमा चाहिँ उसलाई उकासेको हो के अरे बङ्गलादेशलाई भन्ने कुरा पनि हामीले भनिसक्यौँ। युएनले एउटा कडा पत्र लेखेर पठाएको छ भारतलाई कि त्यो फेन्सिङ गर्यो भने हामी ऊ लगाउँछौँ, नाकाबन्दी लगाउँछौँ भनेको छ उनीहरूले, होइन, प्रतिबन्ध लगाउँछु भनेको छ। अब प्रतिबन्ध लगाउनको लागि त्यहाँ सुरक्षा परिषदमा सबैको सहमति चाहिन्छ। त्यो भन्ने बित्तिकै रसिया मोदीको सपोर्टमा उभिसक्यो। अब मोदीले आज 6 तारिक भयो, अबको 6 दिनमा मोदीसँग भेट हुन्छ पेरिसमा, ती यसको 9-6 हुन्छ होइन। अब ट्रम्पले पनि साथ किन दिँदैन भने फ्रान्सले साथ दिँदैन, रसियाले साथ दिँदैन भनिसक्यो। भारतको लागि उसले भिटो प्रयोग गर्छ, रसियाले भिटो प्रयोग गर्ने बित्तिकै त्यो पासै हुँदैन होइन। अब त्यसमा फ्रान्स लाग्छ, अब त्यहाँ ब्रिटेन पनि हुन्छ, बेलायत पनि अर्को हो। चाइनाले रसियाको विरुद्ध चाइना पनि जाँदैन होला भनेपछि यो युएनमा उठेको चिज उसले न्युट्रलाइज गरिसक्यो होइन। अब ट्रम्प चारतिरबाट घेरिँदैछ, त्यो घेरिनुभन्दा पहिले उसले मोदीलाई घेर्दैछ। त्यसको साँचीको रूपमा मौन समर्थनमा चाइना पनि छ र हाम्रो सरकारले पनि मौन समर्थन जताउनको लागि हिजो हाम्रो परराष्ट्र मन्त्रीलाई पठाएको हो। यसको डिप्लोमेटिक सेन्स चाहिँ के हो,
रवि लामिछाने नेपाल नआइपुग्दै हत्तनपत्त परराष्ट्र मन्त्री शिशिर खनाल फेरि भारत दौडिहाले। यो चाहिँ के हो? यसको पछाडिको रहस्य के हो?
त्यही हो। त्यो एक दिन पछाडि गएको भए पनि हुन्थ्यो, तर 5 तारिक त्यहाँ हुँदाखेरि त्यहाँको उथलपुथलले चाहिँ लाई चाहिँ नैतिक समर्थन छ भन्न जताउन एउटा त्यो
भनेको कक्रोचको पार्टीको त्यो जुन आन्दोलन हुँदैछ भारतमा, त्यो आन्दोलनलाई चाहिँ नैतिक समर्थन जनाउनको लागि शिशिर खनाल भारत गएको
होइन। जान त अब रविकोलाई निस्तेज गर्न गएको हो, त्यो छँदै थियो, तर यो 6 गतेको आजको कक्रोच आन्दोलन र यहाँको जेनजी आन्दोलन उस्तै उस्तै हो, नाम मात्रै फरक हो नि त।
हो।
अघि शक्ति एउटै हो र जुन मिडियम हो होइन, त्यही मिडियाको मार्फत यो चल्दैछ, हो कि होइन?
शक्ति एउटै हो।
आज त्यसको टेस्ट हुन्छ। त्यहाँ कक्रोचलाई मारिदियो भनेदेखि, कक्रोच भनेको त साङ्ला त हो नि, फ्लिटले मारिदियो भने अनि सम्झिनु यहाँ राजनीति अर्कै हुन्छ भनेर सम्झिनु। त्यस कारणले आज बडा महत्त्वपूर्ण दिन छ, नेपालको लागि मात्रै होइन, यहाँको भू राजनीतिको लागि नै छ। अमेरिकालाई पनि यही आजको आन्दोलनलाई उसले प्रभावहीन पारिदिन सक्यो भारतले भनेदेखि त्यसपछि चाहिँ अनि अर्कै वर्ल्ड अर्डर सुरु हुन्छ। त्यसको लागि चाहिँ अहिलेको सरकारले त्यही अनुसार कुरा गर्छ होला शिशिरले त्यहाँ, र त्यो त्यसमा के जनाउँछ त्यसले थाहा हुन्छ। अनि बालेनको रिप्लेसमेन्ट, आज कक्रोच त्यहाँ मऱ्यो भने यहाँ पनि नक्कली जेन्जीहरू चाहिँ मर्छ।
अब जस्तो तपाईँले त्यहाँ कुरा गर्नुभयो रवि लामिछानेको सम्बन्ध, रवि लामिछानेले गरेको कुरालाई निस्तेज पार्नको लागि शिशिर खनालको दौडधुप भएको, रवि लामिछानेले जे जे कुराकानी गरे त्यो कुराकानीलाई अब शिशिर खनालले निस्तेज पारेर औचित्यहीन बनाएर आउने हो।
होइन, त्यसको श्रेय आफूलाई दिनुपर्छ भन्न गएको हो।
ए, आधिकारिक व्यक्ति हामी हो भन्नु खोजे।
आधिकारिक व्यक्ति हामी हो। र आज किन यो इम्पोर्टेन्ट छ भने त्यहाँ के निष्कर्ष हुन्छ र उनले प्रधानमन्त्रीको के सन्देश लिएर गएका छन्। उनी त परराष्ट्र मन्त्री सरकारको तर्फबाट आएको हो नि, प्रधानमन्त्रीको प्रतिनिधित्व गरेको छ नि। किनभने यो पार्लियामेन्ट सिस्टममा प्रधानमन्त्री नै हो अल इन अल, होइन? त्यो सरकारको प्रतिनिधित्व भनेपछि प्रधानमन्त्रीको प्रतिनिधित्व हो। त्यो के सन्देश ल्याएको छ? बिना सन्देश गएको छ भने यो भिजिटको कुनै अर्थै छैन, होइन?
यो दौडधुप गरेर जानुको पछाडि त केही न केही त छ नि, यो
होइन, त्यो मैले भनिहालेँ नि, यो मेन चिज होइन छ नि।
अर्थ नभई त गएको छैन।
हामीले हिजै कुरा गरिसक्यौँ, मैले नदोहोऱ्याएको मात्रै होइन। हामी अथोरिटी हो, हामीसँग सम्पर्कमा बस्नुपर्छ, रविसँग सम्पर्कमा बसेर हुँदैन। कुरा त रविले कुरा हामी मान्छौँ, तर फर्मल वेमा आउनु पर्यो। यसरी सभापतिलाई अगाडि राखेर हाम्रो सरकारलाई कमजोर पार्नु चाहिँ हुँदैन भन्ने त्यो तर्क राख्लान् उनीहरूले।
हिजो रवि लामिछाने भारतबाट फर्केर जुन एयरपोर्टमा एउटा कार्यक्रम जस्तो भएको थियो पत्रकार सम्मेलनको विषयमा, अब रवि लामिछानेले भन्न त भने त्यहाँ उभिएर हामी बालेन शाह र हाम्रो बिचमा स्पष्ट चुनाव अगाडि नै के के गर्ने भनेर कार्यविभाजन भएको छ, सम्बन्धमा त्यस्तो खटपट हुनेवाला केही पनि छँदै छैन भनेर भनेका थिए। तर बाहिर प्रष्ट देखिएको थियो उनीहरूको सम्बन्धमा केही न केही छ भनेर। किनभने हिजो रवि लामिछानेलाई त्यहाँ स्वागत गर्न आएका जुन मान्छेहरू थियो, नेताहरू थिए, त्यहाँ सबै रविकै गुटका मात्रै थिए। यदि पार्टीका हुन्थे भने त पार्टीका महामन्त्री अहिले बालेन गुटका भूपदेव शाह बनेका छन्, अरू अरू पदाधिकारीहरू पनि पार्टीका विभिन्न छन्। बालेन गुटका एकजना पनि नेता त्यहाँ उपस्थित भएको देखिएन। त्यहाँ सबै रविकै पक्षका, अझै भनौँ संस्थापन पक्षतिरकै मान्छेहरू थिए जम्मै, मनिष झा, कविन्द बुर्लाकोटी, हरि ढकाल, दीपक बोहरा, यिनीहरू मात्रै थिए, अरू कोही पनि थिएन बालेन पक्षको। अनि बाहिर स्पष्ट देखिराखेको छ उनीहरूको बिचमा राम्रो छैन, विवाद भइराखेको छ भनेर रवि लामिछानेले मुखले चाहिँ भन्दैछ हामी बिचमा त्यस्तो केही छैन, हामी एकदमै क्लियर भनेर। यो चाहिँ के हो?
होइन, हामीले यो चिज भनिसक्यौँ त। अहिले शिशिर खनाल जानु र पहिले जब रविको भिजिटको कुरा टुङ्गेको थियो त्यस बेला चाहिँ शिक्षा मन्त्रीले होइन सरकारको तर्फबाट सम्बन्ध छैन भने त्यसैको पुष्टि हो भन्दैछु त नि म।
सम्बन्ध छैन भन्।
यसमा बेसी बहस गर्नै पर्दैन। कुरा के छ भनेदेखि आज त्यहाँ कक्रोच मर्यो भने यहाँ नेपाली नक्कली जेनजी नेपालमा त्यो पनि समाप्त हुन्छ।
कक्रोच मर्ने भनेको मोदीले गोली हानेर मार्ने?
अब त्यो भिडलाई कसरी कन्ट्रोल गर्छ, त्यो निस्तेज हुन्छ कि हुँदैन, यहाँको जस्तो चाहिँ त्यहाँ उग्र हुन्छ कि हुँदैन, सडक सबै जाम हुन्छ कि हुँदैन, त्यहाँ नजलाउला होइन, त्यो बेग्लै कुरा हो। तर कति मान्छे आउँदा रहेछ होइन। 24 गते त यहाँ त सरकारी पक्ष भागेको थियो, हो कि होइन? जनताले सडक कब्जा गरेको थियो, त्यहाँ सडक कब्जा हुन्छ कि हुँदैन त्यो हेर्नुपर्ने छ नि त। उनीहरूको भिड म्यानेजमेन्ट कसरी गर्छ। त्यो कक्रोचलाई अहिले एउटा चक जस्तो पाउँछ, भाइहरूले देखाएको छ कि छैन, त्यो लाइन कोरिदिएपछि त्यो लाइन क्रस गर्यो कि कक्रोच मरिगयो, हो कि होइन?
हो हो।
त्यो लाइन कोर्न सक्छ कि सक्दैन हेरौँ। आज यो कक्रोचको त्यहाँ अन्त हुनु भनेको नक्कली जेन्जीहरू, अहिले एकखाले जेन्जी त बिरोधमै छन् नि त नेपालभित्रका,
नेपालभित्रको? ए, नेपालभित्रको जेन्जी पनि मृत्यु हुन्छ त्यहाँ त्यसपछि कक्रोच मर्दा।
त्यो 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 त सिद्धिगयो नि त्यसपछि त, किनभने जसले त्यो उचालेको छ त्यसैले हुन्छ।
अब जेन्जीमा त नेपालमा को नक्कली को सक्कली भने अहिले सरकारमा गएका सुदन गुरुङहरू जस्तालाई नक्कली भन्छन् कतिले, अहिले सडकमा भएकोलाई चाहिँ सक्कली भन्छन् उनीहरू आफूले।
वास्तवमा सक्कली चाहिँ को हो त त्यसो भएदेखि? अहिले सरकारमा भएका जेन्जीहरू सक्कली हो कि सडकमा भएका जेन्जीहरू सक्कली हो कि भारतको कक्रोच मरेपछि यताको कुन चाहिँ जेन्जी चाहिँ मर्नेवाला छ?
त्यो त आफै थाहा हुन्छ नि, त्यो दबाईले यहाँ कस कसलाई असर पार्छ, धेरैलाई असर पार्छ नि त, होइन? त्यहाँ मर्नु र हामी त जोडिएको छ, त्यो हावा चाहिँ यहाँ आइपुगिहाल्छ नि। त्यसैको लागि पनि शिशिर त्यहाँ हिजो जानुको चाहिँ मेरो मनले जति पनि हुन नसक्ने भनेर सोच्यो भने पनि होइन, त्यहाँ आफ्नो मौन समर्थन जनाउन गएको हो। आज कुरा हुँदाखेरि अहिले कुरा हुनुभन्दा पहिले नै त्यसको छाँटकाँट देखिसक्छ, होइन? 10-11 बजेसम्म त अहिले, किनभने त्यहाँ विशाल गर्मी छ, कि बिहान हुन्छ कि बेलुका हुन्छ, होइन? बिहानबाट नै चलखेल र सरकारको बन्दोबस्त थाहा भइ नै हाल्छ, हो कि होइन? त त्यसको आधारले पनि शिशिरले कुरा अगाडि बढाउने होला। त्यसकारण त्यो 5 तारिक जानु गएको होला, नभएदेखि त 7 तारिक गएको भए पनि के फरक पर्थ्यो?
अब त्यहाँको त्यो कुरा आउँदै गर्दाखेरिमा कतिपयले चाहिँ मान्छेहरूले यो शिशिर दौडेर गएको कुरालाई चाहिँ पोजिटिभ रूपमा हेरेका छन्, जस्तो सरकार र पार्टी सभापति बिच कम्बिनेसन छैन भन्दै गर्दा यिनीहरूको कम्बिनेसन राम्रो छ, रवि लामिछानेले गरेर आएको कुरालाई आधिकारिक रूप दिनको लागि शिशिर दौडिएको कारणले चाहिँ यिनीहरू दुईजनाको सल्लाहमै भएको यो कुरा भन्छ। सल्लाहमा भएको जस्तो लाग्छ तपाईँलाई यो कुरा?
मलाई लाग्दैन त्यो सल्लाहमा हुँदो हो। त अलिकता पनि कमन सेन्स हुने मान्छेले के गर्छ भने जुन हिसाबको त्यहाँ भेटघाट भएको छ, होइन, त्यसको अफिसियल दर्जा चाहिँ होइन, तर के छ भनेदेखि त्यसैले पनि त्यहाँको मिडियामा यो खबर आएको छैन, तर बाहिर त सबै देखिसक्यो नि त, होइन? ब्याकडोर मिडियाले त बताइसक्यो नि हामीलाई। त त्यो जुन चिज दिएको छ नि त्यो एक प्रकारको नेपाल सरकारलाई स्पष्ट सन्देश हो, आफ्नो दृष्टिकोण भारतले राखिसक्यो अघि। अब त्यसैलाई ओके गर्यो भने र बालेनले आफ्नो यो जुन जिद्दीपन हटायो भने अघि अनि अलिकता स्मुथली जाला अघि, तर त्यो म देख्दिनँ। किनभनेदेखि ट्रम्पलाई औँसी पुर्ने लाग्ने बित्तिकै पहिलो चाहिँ धामी काम छ नि, उहाँ धुप हालेपछि धामी काम्न थाल्छ नि त कुलदेवताको पूजामा। त्यो चाहिँ देशभरि अहिले खप्तर हामी गर्छौँ, हाम्रो त कुलदेवताको नाम खप्तर हो नि त, के अरे खपरमष्ट हो, हामी खप्तरी बस्नेतहरूको। जब त्यो धुप हालेपछि जो जहाँ छ के अरे धामीहरू उनीहरू काम्न देउता चढ्छ भन्छन् अघि। अब मलाई त आएको छैन, त्यस कारणले मलाई त्यति थाहा छैन, तर त्यहाँ ट्रम्प कापेपछि उसका धामी जति सबै काम्न थाल्छ, सायद दुनियाँमा काम्न थाल्छ।
नेपालतिर पनि त्यसको तार जोडिन्छ। अब सुदन गुरुङको जुन अस्ति नै सुदन गुरुङ गृहमन्त्रीबाट बर्खास्त भएका थिए, सुदन गुरुङको लागि भनेर छानबिन समिति पनि बन्यो। त्यो छानबिन समितिले हिजो सरकारलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदन सरकारले सार्वजनिक गरेको त छैन, तर केही आएका कुराहरू अनुसार सुदन गुरुङलाई कारवाही गर्नु भनेर त्यो प्रतिवेदनमा स्पष्ट केही पनि लेखिएको छैन। अर्थात् सुदन गुरुङलाई त्यो प्रतिवेदन अनुसार गृहमन्त्रीमा फेरि कमब्याक गर्ने बाटो खुलाइएको छ भन्दैछन्। सुदन गुरुङ अबको 1-2 दिनभित्रमा फेरि गृहमन्त्रीमा फर्कियो भने अचम्म मान्नु पर्दैन। यो कसरी लिनुभएको छ तपाईँले यो प्रतिवेदनलाई?
होइन, अब यो मेरो हामीले के हेर्नुपर्छ भने अहिले जुन सिस्टम प्रणालीमा हामी छौँ, पोलिटिकल सिस्टममा, यो प्रधानमन्त्रीको विशेष अधिकार हो, राख्नु नराख्नु उनको हो। किनभने सुदनले राम्रो गरे पनि त्यसको जस प्रधानमन्त्रीलाई जान्छ, नराम्रो गरे पनि प्रधानमन्त्रीलाई नै जान्छ, किनभने गलत मान्छे राख्यो भने। अहिले स्वर्णिमको कुरा आइराखेको छ, आज पेपरमा छ्यापछ्याप्ती छ, होइन? त्यो गाडी र भन्सारको चाहिँ सम्बन्धित रेट, गाडीको मात्रै होइन अरू पनि 16वटा पन्ना गायब भएको छ अरे, ओरिजिनल जुन पेस गरेको थियो, उनले पढेका थिए, 400 कति पेजको थियो अरे। त्यसमा 16वटा पेज चाहिँ गायब भएको छ अरे, त्यसमा चाहिँ त्यो दर रेट हेरफेर भएको छ अरे है भनेर अहिले पेपरहरूमा छ्यापछ्याप्ती छ।
ओ।
भनेपछि त यो त मुसा काण्डभन्दा पनि भयङ्कर काण्ड हो नि त।
नाङ्गो झुट बोल्न थाले आजकलका यिनीहरूले।
सबैले झुट बोल्दैछन् अघि
पहिलाकोले बरु लुकाएर झुट बोल्न खोज्थे, अहिले नाङ्गै देखादेखि झुट बोल्न थाले।
होइन। त्यसको कारण पनि छ कि अहिले तपाईँ लुकाएर लुकाउनै सक्नुहुन्न त्यो चिज। ओलीले नबुझेर, शेरबहादुरले नबुझेर यो भएको हो। तर यी भाइहरूले त बुझ्नुपर्ने हो नि, कमसेकम स्वर्णिमले त बुझ्नुपर्ने हो नि। अहिले सब चिज तपाईँले बोलेको कुरा पनि, तपाईँले मोबाइलमा नबोले पनि अहिले यस्तो टेक्नोलोजी छ कि यो जुन साउन्ड वेभ जुन चाहिँ छ नि, त्यो केही समयसम्म तपाईँले एटमोस्फियरबाट पनि तपाईँ वापस ल्याउन सक्नुहुन्छ। त्यो टेक्नोलोजी आउँदैछ दुनियाँमा। अहिले यसमा बोलेको त, इन्टरनेटमा बोलेको त रिट्रिभ भइ नै हाल्छ। भनेपछि यो हामीलाई बेकुफ बनाउन खोजेका हुन्। तर के छ भने जब स्वर्णिमसँग त 4 घन्टा कुरा भयो भनेर यस विषयमा कुरा भयो भन्ने कुरा पनि आएको छ, हो कि होइन? ती सचिवका कुरा नगरौँ, हामी मन्त्रीहरूकै कुरा गरौँ। 4 घन्टा कुरा भएको छ, के भएको छ त होइन? त्यसमा स्वर्णिममाथि त कारवाही त केही पनि भएको छैन जसरी सुदनमाथि भयो। त्यस कारणले उहाँले कस्तो रोज्नुहुन्छ, के रोज्नुहुन्छ, त्यो बालेनको प्रधानमन्त्रीको विशेष अधिकार हो। त्यो अधिकार हामी हनन नगरौँ। त्यही अधिकारको गलत प्रयोगले यो दुई धारे तलवार हो क्या, कि त अर्कालाई काट्नु पर्यो, होइन भने आफै त्यसमा पर्छ र आफ्नै घाँटी काटिन्छ। त्यो हामी चिन्ता नगरौँ, छिटै यसको नौटो सबैको त्यही हो, सबैको त्यही हो।
सुदन गुरुङको पनि त्यही हो।
त्यसकारण जे सत्य हो त्यसमा अगाडि बढ्नुपर्छ, परिस्थिति के हो त्यो बुझेर बढ्नुपर्छ। अहिले छिनछिनमा अस्तिसम्म, हिजोसम्म, बिहानसम्म मोदीलाई दुश्मन जस्तो गर्थ्यो। हिजो दिउँसो चाहिँ उहाँको दिउँसो हुँदा यहाँ राति हुन्छ होइन, त्यहाँको दिउँसो चाहिँ ट्रम्पले चाहिँ फेरि Modi is my best friend भन्न थाल्यो, India is our partner भन्यो। जब रसिया ठिङ्ग उभिदियो होइन, अब त रसिया र चाइनाले नचाहिकन खाडी युद्ध अन्तै हुँदैन हगि। अब रसिया भारतसँग उभिदियो, मेट्रो फ्रान्सको राष्ट्रपतिले कर गरेर मोदीलाई बोलाएको छ फ्रान्समा। अब त्यहाँ जे हविगत हुन्छ ट्रम्पको त्यहाँ हेर्नु, अब एक हप्ता पनि बाँकी छैन। एक हप्ताभन्दा पहिले आज कक्रोचलाई मोदीले मार्न सक्यो भने यो क्षेत्र शान्त भइगयो होइन। त्यसपछि एउटा होमोजिनस एक रूपता आउँछ परराष्ट्र नीतिमा।
अब हाम्रो यहाँ बालेनको चाहिँ के हुनेवाला छ त?